हामीले हाम्रो मुख्य माग बिर्सेका छैनौँ, त्यो हो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। कतिलाई चाहिँ यो सिस्टमबारे चाहिँ के चाहिँ डाउट थियो भन्दाखेरि यो सिस्टमबाट बनेको चाहिँ प्रधानमन्त्री चाहिँ अटोक्रेटिक हुने हो कि त, निरङ्कुश हुने हो कि त भनेर डाउट थियो। त्यसलाई हामीले नजरअन्दाज गर्न मिलेन। त्यसको लागि हामी यत्रो टाइमदेखि रिसर्चमा, यो बाहेक अरू धेरै कुरामा रिसर्च र भन्न धेरैलाई चाहिँ हामी साथ जोड्ने चाहिँ प्रयासमा निरन्तर लागिरहेको थियौँ। यो प्रणालीबाट आएको प्रधानमन्त्रीलाई चाहिँ निरङ्कुश हुन नदिनको लागि हामीले थुप्रै देशका सिस्टमहरू हेऱ्यौँ, कुन सिस्टममा चाहिँ उनीहरू चलिरहनु भएको छ भनेर हेऱ्यौँ। त्यो सबै हेरेर सबैको आकलन गरेपछि चाहिँ we have finally come to a conclusion. हामी बल्ल निष्कर्षमा आयौँ र एउटा हामीले सिस्टम बनाएको छौँ जुनमा चाहिँ पावर ब्यालेन्स हुन्छ, जुनमा चाहिँ प्रधानमन्त्रीसँग यस्तो निरङ्कुश हुने चाहिँ सम्भावना नै हुँदैन। यो बारे हामी छिट्टै एउटा भिडियो बनाएर यो सिस्टमलाई बुझाउनेछौँ, सार्वजनिक गर्नेछौँ। त्योभन्दा पहिला हामी अर्को के पनि गरिरहेको छौँ भन्दा हामी कमजोर छैनौँ, हामीसँग धेरै मान्छे जोडिनु भएको छ र छिटै हामी एकदम ग्रान्ड शक्ति प्रदर्शन चाहिँ गर्नेवाला छौँ। यो चाहिँ शान्तिपूर्ण हुनेवाला छ, धेरै मान्छेले हाम्रो साथ दिनुहुनेवाला छ, एकदम शान्तिपूर्ण धेरैजनाले चाहिँ साथ दिनुहुनेवाला छ। यो स्ट्रगल, हाम्रो यो सङ्घर्ष चाहिँ रोकिएको छैन, पिटिक्कै रोकिएको छैन। मुख्य कुरा हामी गरेरै छोड्छौँ। त्यसको लागि चाहिँ हामी सबैजनालाई चाहिँ जुन बेला हाम्रो शक्ति प्रदर्शन हुन्छ, त्यो एउटा मोर्चा होला, एउटा मार्च होला, सबैजना आइदिनु होला। देश बनाउने यो अवसर चाहिँ आजसम्मै कहिले आएको थिएन। अहिले हामीसँग यो शक्ति छ, यो ठाउँ छ हामीलाई, त्यही भएर यसलाई चाहिँ हामी अब गुमाउनेवाला छैनौँ। यो मेरो टिमको कुरा हो र म व्यक्तिगत रूपमा पनि आफ्नो ज्यानको कुनै परवाह नगरी मेरो जिन्दगीको सबभन्दा ठुलो काम भनेकै प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउनु हो। त्यसमा म केहीको परवाह नगरी अघि बढी नै राख्छु। त्यो चाहिँ म तपाईँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु। नेपालको जनसङ्ख्या चाहिँ 2 करोड 80 लाख रहेको छ पेपरमा। इन्डियाको जनसङ्ख्या चाहिँ 150 करोड, 150 करोडको हाराहारीमा रहेको छ। नेपालबाट यति धेरै युवाहरू चाहिँ विदेश जाँदै गर्दाखेरि भोलि नेपाललाई दोस्रो पिँढी दिने चाहिँ जनसङ्ख्या नै बाँकी रहँदैन। अहिले पनि लगभग 1 करोडको हाराहारीमा चाहिँ सायद नेपालीहरू बाहिरै हुनुहुन्छ होला। कुनै पनि मेरो उमेरको चाहिँ युवा मान्छे चाहिँ विदेश गएर उतै बिहे गरेर अनि उतै छोराछोरी पाइसकेपछि छोराछोरीलाई त्यहाँको सुविधाहरू चाहिँ छोडेर यता नेपाल फर्किने चाहिँ लगभग कुरै हुँदैन, उहाँहरू आउँदै आउनुहुन्न। भनेपछि यही तालमा हामीले यङ मान्छेहरूलाई चाहिँ यसरी जान दियौँ होइन, देशमा चाहिँ राम्रो इम्प्लोइमेन्ट भएन, high paying well paying jobs, राम्रो आय स्रोत भएन भने नेपाल त रित्तिन्छ त। नेपाललाई चाहिँ खाली हुनबाट रोक्नलाई, रित्तिनबाट रोक्नलाई हामीले तुरुन्तै आर्थिक क्रान्ति ल्याउन जरुरी छ। इकोनोमिक सेक्टरमा चाहिँ एकदम वाइल्ड प्रोग्रेस ल्याउन, ऱ्यापिड प्रोग्रेस ल्याउन एकदम जरुरी छ। र संयोगवश अहिले हामीले एउटा क्रान्ति लिएर आएको छौँ। यो क्रान्तिलाई क्यापिटलाइज गरेर नेपाललाई रित्तिनबाट रोक्न, हाम्रो धर्म, संस्कृति, सम्पदाहरू सबै बचाउनको लागि, हाम्रो कल्चर बचाउनको लागि हामीले यो चाहिँ ठुलो आर्थिक रेभोल्युसन ल्याउन जरुरी छ। त्यही कारणले अबका लिडर्सहरू, नेताहरूले चाहिँ भाषण लिएर नआउँ, भिजन लिएर आऊँ, आइडिया लिएर आऊँ र एक्जिक्युट गर्ने, त्यसलाई चाहिँ व्यवहारमा उतार्न सक्ने चाहिँ क्षमता लिएर आऊँ। त्यस्तो मान्छेलाई मात्र छान्दिनु होला प्लिज। हामीले चाहिँ कोही बच्चा बोल्यो, 6-7 वर्षको बच्चा चाहिँ एकदम फर्र बोल्न थाल्यो भने यो नेता हुन्छ, यो एकदम गलत कुरा हो। त्यस्तो गरेर हुँदै हुँदैन। हेर्नुहोस्, हामी जनता शिक्षित भएनौँ, बोल्न त जसले पनि बोल्छ। हेर्नुहोस्, म पनि बोल्छु, म मजाले गफ दिन सक्छु, तर भिजन छैन भने म जस्तो मान्छेलाई छान्नु हुँदैन। गर्न सक्ने भिजन भएको मान्छेलाई छान्नुपर्छ। बोल्न त जसले पनि बोलिदिन्छ।